Hello everyone, again welcome back on my A to Z YouTube channel. आजको भिडियोमा मैले तपाईहरुलाई जापानिज टु नेपाली सेन्टेन्सेसहरु लिएर आएको छु। त्यसको पनि के त टाइम, विक, मन्थ र इयरको बारेमा। यदि तपाईहरु जापानिज ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि बेस्ट हुन सक्छ। र तपाईहरु फर्स्ट टाइम मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने don't forget to like, share and subscribe. सबैभन्दा पहिला हाम्रो 1 नम्बरमा छ अहिले कति बजे भयो हो। अहिले कति बजे भयो भन्नलाई हामीले इमावा नान्जी देशका, इमावा नान्जी देशका, अहिले कति बजे भयो भन्नलाई इमावा नान्जी देशका है। र इमा भनेको अहिले हो, हाम्रो वा पार्टिकल लागेको छ। इमा वा नान्जी भनेको कति बजे भयो है, नान्जी देशका कति बजे भयो। नान भनेको कति, जी भनेको बजे, देशका भनेको भयो। इमावा नान्जी देशका अहिले कति बजे भयो भन्नलाई हामीले इमावा नान्जी देशका भनिन्छ। त्यसै गरी हाम्रो है 3 बजे, 3 बजे, 3 बजे भेटौँ। सान्जी नि आइमास्यो है, सान्जी नि आइमास्यो, सान्जी नि आइमास्यो भनेको 3 बजे भेटौँ है। 3 बजे भेटौँ भन्नलाई हामीले सान्जी नि आइमास्यो। सान भनेको 3, जी भनेको बजे, नि भनेको हाम्रो पार्टिकल भयो। नि पार्टिकल किन यहाँ लाग्यो भन्दाखेरि कुनै पनि हाम्रो फिक्स टाइम हुँदा अथवा फिक्स प्लेस हुँदाखेरि चाहिँ हाम्रो नि पार्टिकल आवश्यक पर्छ हो। त्यही भएर सान्जी नि, नि पार्टिकल 3 बजे भनेको फिक्स टाइम भयो, त्यही भएर नि पार्टिकल लागेको छ यहाँ। आइमास्यो, आइमास्यो भनेको भेटौँ है। सान्जी नि आइमास्यो 3 बजे भेटौँ। हाम्रो 3 नम्बरमा छ 5 मिनेट पर्खनुहोस्, 5 मिनेट पर्खनुहोस् हो। गो फोन हो, गो फोन भनेको 5 मिनेट, गो भनेको 5, फोन भनेको मिनेट। गो फोन मात्ते कुदासाई हो, गो फोन मात्ते कुदासाई भनेको 5 मिनेट पर्खनुहोस्। मात्ते कुदासाई भनेको पर्खनुहोस् भनेको है, 5 मिनेट पर्खनुहोस् भन्नलाई हामीले अब गो फोन मात्ते कुदासाई भनेको 5 मिनेट पर्खनुहोस्। त्यसै गरी हाम्रो अब 4 नम्बरमा छ यो 10 मिनेट लाग्छ हो। यो 10 मिनेट लाग्छ भन्नलाई अब हाम्रो जिउ हो, जिउ फोन खाखारीमास। यो 10 मिनेट लाग्छ भन्नलाई जिउ पुन खाखारीमास, पुन है। तपाईले पढ्नु भएको होला फुन कति बेला लाग्छ र पुन कति बेला लाग्छ भनेर। जिउ पुन खाखारीमास, जिउ भनेको 10 हो, पुन भनेको मिनेट, 10 मिनेट र लाग्छ भन्नलाई हामीले खाखारीमास, खाखारीमास भनेको लाग्छ र खाखारीमास भनेको लाग्छ एउटा हाम्रो के त टाइमको रेफरेन्समा लाग्छ, खाखारीमास 10 मिनेट लाग्छ हो। अर्को पैसाको रेफरेन्समा पनि लाग्छ भनेको यसलाई 10 रुपियाँ लाग्छ भन्दाखेरि पनि हाम्रो के त खाखारीमास युज हुन्छ है, खाखारीमास भर्ब युज हुन्छ। यो 10 मिनेट लाग्छ, जिउ पुन खाखारीमास है, जिउ पुन खाखारीमास भनेको यो 10 मिनेट लाग्छ। जिउ भनेको 10, पुन भनेको मिनेट, खाखारीमास भनेको लाग्छ। खाखारीमास भनेको यो चाहिँ हाम्रो के त रेफरेन्स टु the एउटा मनी, एउटा टाइमको लाग्दाखेरि चाहिँ हाम्रो खाखारीमास युज हुन्छ। त्यसै गरी हामी 5 नम्बरमा जाउँ। म 8 बजे उठ्छु, म 8 बजे उठ्छु हो। हाच्चिजी नि ओकिमास, हाच्चिजी नि ओकिमास भनेको म 8 बजे उठ्छु। हाच्ची भनेको 8 हो, हाच्ची भनेको 8, नि भनेको पार्टिकल त्यहाँ लागेको छ, नि पार्टिकल के त 8 बजे भनेपछि हाम्रो फिक्स टाइम भएर नि पार्टिकल लाग्यो। ओकिमास भनेको उठ्छु है, हाच्चिजी नि ओकिमास भनेको म 8 बजे उठ्छु है। हाच्चिजी नि ओकिमास भनेको म 8 बजे उठ्छु। हाच्ची भनेको 8, जी भनेको बजे र ओकिमास भनेको उठ्छु। नि पार्टिकल चाहिँ के त फिक्स प्लेस अथवा फिक्स टाइममा हाम्रो नि पार्टिकल आवश्यकता हुन्छ। त्यसै हामी अब विकको बारेमा जाउँ है। अघि मैले तपाईलाई के त आवरको बारेमा, मिनेटको बारेमा थियो, अब हाम्रो विकको बारेमा सेन्टेन्सहरू हेरौँ है। यो हप्ता व्यस्त छु, यो हप्ता व्यस्त छु हो। यो हप्ता व्यस्त छु भन्नलाई हाम्रो अब कोन हो, कोन स्यु वा, कोन स्यु वा इसोगासी देश, कोन स्यु वा इसोगासी देश भनेको यो हप्ता व्यस्त छु। कोन स्यु वा इसोगासी देश, यो हप्ता व्यस्त छु। कोन भनेको यो है, कोन भनेको यो हप्तालाई हामीले के भन्छ त विक अथवा हप्तालाई स्यु वा पार्टिकल यहाँ लागेको छ र इसोगासी भनेको व्यस्त, इसोगासी भनेको चाहिँ व्यस्त र देश भनेको छ, छु अथवा हो भन्ने भइहाल्छ है। कोन स्यु वा इसोगासी देश, यो हप्ता व्यस्त छु। कोन स्यु वा इसोगासी देश भनेको यो हप्ता व्यस्त छु। 7 नम्बरमा हेरौँ, अर्को हप्ता जान्छु हो, अर्को हप्ता जान्छु। हाम्रो यो हप्तालाई अघि हामीले यो हप्ता व्यस्त छु भन्नलाई कोन स्यु वा इसोगासी देश भनेको थियो। यो हप्ता भन्नलाई हामीलाई कोन स्यु हुन्छ हो, कोन स्यु अहिले चलिरहेको हप्तालाई हामीले कोन स्यु भनिन्छ हो। अब आउने हप्ता भन्दाखेरि चाहिँ हाम्रो राइस्यु, राइस्यु भनेको अब आउने हप्तालाई हामीले राइस्यु भनिन्छ है। राइस्यु इकिमास, राइस्यु इकिमास भनेको अर्को हप्ता जान्छु। राइस्यु भनेको अर्को हप्ता, आउने हप्तालाई हामीले राइस्यु भनिन्छ है। र इकिमास भनेको जान्छु, राइस्यु इकिमास अर्को हप्ता जान्छु। अब हाम्रो 8 नम्बरमा छ, म हरेक हप्ता जापानी भाषा सिक्छु। म हरेक हप्ता जापानी भाषा सिक्छु हो। माइस्यु, माइस्यु निहोन्गो ओ बेन्क्यु शिमासु। माइस्यु निहोन्गो ओ बेन्क्यु शिमासु। माई भनेको हरेक हुन्छ, प्रत्येक अथवा हरेकलाई हामीले माई भनिन्छ हो। स्यु भनेको हप्ता, निहोन्गो भनेको जापानी भाषा, ओ पार्टिकल यहाँ लागेको छ र बेन्क्यु शिमासु, बेन्क्यु शिमासु भनेको सिक्छु अथवा अध्ययन गर्छु है। म हरेक हप्ता जापानी भाषा अध्ययन गर्छु अथवा सिक्छु। माई स्यु निहोन्गो ओ बेन्क्यु शिमासु भनेको म हरेक हप्ता जापानी भाषा सिक्छु। अब हाम्रो यहाँ ओ पार्टिकल कसरी लागेको छ भन्दाखेरि ओ पार्टिकल चाहिँ तपाईको नाउन र भर्ब, एक्सन भर्बमा चाहिँ हाम्रो के त ओ पार्टिकल जहिले पनि लाग्छ। हाम्रो निहोन्गो भनेको के त जापानी भाषा भनेको हाम्रो हो यो है, ना है नाउन भयो। र बेन्क्युसी मास भनेको अध्ययन गर्नु, यो चाहिँ के त मास हाम्रो भनेको सबै भर्ब हो भनेपछि भर्ब छ र नाउन र भर्बको बीचमा चाहिँ हाम्रो जहिले पनि ओ पार्टिकल लाग्छ है, त्यही भएर ओ पार्टिकल यहाँ लागेको छ। म हरेक हप्ता जापानी भाषा छु। माइस्यु हो, माइस्यु निहोन्गो ओ बेन्क्यु शिमासु, म हरेक हप्ता जापानी भाषा सिक्छु। अब हाम्रो 9 नम्बरमा छ, हप्ता जाडो भयो हो, गत हप्ता जाडो भयो। भयो भनेपछि हाम्रो यहाँ के छ त हाम्रो पास्ट फर्ममा छ है। तपाईले पढ्नु भएको होला, हाम्रो जापानिज ल्याङ्ग्वेज चाहिँ दुईवटा मात्रै टेन्स हुन्छ जापानिज ल्याङ्ग्वेजमा, एउटा प्रेजेन्ट टेन्स र अर्को पास्ट टेन्स। यहाँ फ्युचर टेन्स पनि हाम्रो के त प्रेजेन्ट टेन्समै युज गर्छ है। गत हप्ता जाडो भयो भनेको के त यो बितिसकेको कुरा हो है, भनेपछि हाम्रो पास्टमा लेख्नु पर्यो है। गत हप्ता भनेको गएको हप्ता, सेन्स्यु, सेन्स्यु भनेको चाहिँ गएको हप्ता है, सेन्स्यु भनेको गएको हप्ता, सेन्स्यु भनेको गएको हप्ता वा सेन्स्यु वा सामु खाता देश, सेन्स्यु वा सामु खाता देश है। सेन्स्यु भनेको गत हप्ता, वा पार्टिकल चाहियो हो, सेन्स्यु वा गएको हप्ता, सामु खाता, सामु खाता देश भनेको जाडो भयो है। सामु खाता, खाता ता आएपछि हाम्रो के त खाता हाम्रो पास्ट फर्ममा खाता हुन्छ है। सामुई देश भनेको जाडो छ अथवा जाडो हुन्छ हुन्थ्यो। अब के त सामु खाता भएपछि जाडो भयो अथवा जाडो थियो है। सेन्स्यु वा सामु खाता देश भनेको गत हप्ता जाडो भयो अथवा जाडो थियो। 10 नम्बरमा हेरौँ, सप्ताहान्तमा भनेको हप्ताको अन्तमा के गर्ने भनेको छ हो। गए अथवा के त हप्ताको अन्तमा के गर्ने हो। शिव माचुनी, शिव माचुनी नानी ओ सिमास्का हो। शिव माचुनी नानी ओ सिमास्का, शिव माचु नि नानी ओ सिमास्का। शिव भनेको हाम्रो हप्ता हो र माचु भनेको के त अन्तमा। शिव माचु नि हप्ताको अन्त्यमा नानी ओ सिमास्का के गर्ने हो। नानी भनेको के, ओ पार्टिकल हाम्रो चाहिएको छ यहाँ हो। के गर्ने, नानी ओ सिमास्का, गर्नु भनेको गर्नु अथवा गर्ने भन्ने बुझिन्छ है। शिव माचुनी नानी ओ सिमास्का हप्ताको अन्तमा के गर्ने। पालो भएको हाम्रो पालो भएको छ मन्थको है, मन्थको सेन्टेन्सेसहरू है, चुक्की है। र यो पनि हाम्रो के त खान्जी हो है। 11 नम्बरमा हेरौँ, यो महिना व्यस्त छु, यो महिना व्यस्त छु हो। यो महिना व्यस्त छु भन्नलाई हाम्रो कोन गेचु, कोन गेचु भनेको यो महिना है। कोन गेचु वा इसोगासी देश, यो महिना व्यस्त। गेचु वा, गेचु वा इसोगासी देश। कोन गेचु भनेको यो महिना हो, चाहियो हो। इसोगासी देश भनेको व्यस्त छु, इसोगासी भनेको व्यस्त हुनुलाई हामीले इसोगासी भनिन्छ। कोन गेदेश यो महिना व्यस्त, महिना व्यस्त, महिना व्यस्त छु। कोन गेचु वा इसोगासी देश यो महिना व्यस्त छु। 12 नम्बरमा हेरौँ, अर्को महिना यात्रा गर्छु हो। अर्को महिना यात्रा गर्छु। राई गेचु, राई गेचु भनेको अर्को अब आउने महिना है। राई गाचु, कोन गेचु भनेको र र र राई गाचु भनेको आउने महिना। राई गेचु नि हो, नि पार्टिकल के त अब अर्को महिना भनेपछि फिक्स भयो। राई गेचु नि रेउकौसीमास, रेउकौसीमास भनेको यात्रा गर्छु है। यात्रा गर्नुलाई हाम्रो रेउकौसीमास भनेको यात्रा गर्छु। राई गेचु नि रेउकौसीमास, रेउकौसीमास भनेको यात्रा गर्छु, अर्को महिना यात्रा। राई गेचु नि रेउकौसीमास भनेको अर्को महिना यात्रा गर्छु, अब आउने महिनामा तपाईँले यात्रा गर्छु भन्दाखेरि हाम्रो यस्तो हुन्छ है। अब 12 नम्बरमा हेरौँ, 12 13 नम्बरमा है। 13 नम्बरमा छ हाम्रो गएको महिना जापान गए, गएको महिना जापान गए हो। गएको महिना अब हाम्रो सेनगाचु, सेनगाचु भनेको गएको महिना हो, पास्ट बितिसकेको। सेनगाचु निहोन नि इकिमासिता। अब हाम्रो के छ त, अघि हाम्रो यहाँनिर के थियो 12 नम्बरमा, राई गेचु नि रेउकौसीमास भनेको अर्को महिना यात्रा गर्छु भन्दा हाम्रो प्रेजेन्टमा लेखेको छ। हुन त यो फ्युचर हो, फ्युचरलाई पनि मैले के भनेको थिएँ, हाम्रो प्रेजेन्टमा लेख्छ भनेको थिएँ नि, हो त्यही भएर यो प्रेजेन्टमा छ। अब हाम्रो के त 13 नम्बरमा के त सेन गाचु भनेको गएको महिना भनेपछि अलरेडी यो सेन्टेन्स के छ त पास्टमा छ। गएको महिना जापान गए। सेन गेचु नि सेन गेचु निहोन नि इकिमासिता। अब मासिता हो हाम्रो इकिमास भनेको जानु, इकिमासिता भनेको गएको थिए अथवा गएको थियो हो। यो चाहिँ हाम्रो पास्ट फर्म मासिता। गएको महिना जापान निहेचु निहेचु निहोन नि निहोन जापान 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 गए, जापान गए। सेनगाचु नि सेनगाचु नि सेनगाचु नि सेनगाचु निहोन नि इकिमासिता गएको महिना जापान गएको थिए। 14 नम्बरमा हेरौँ। म हरेक महिना पैसा बचत गर्छु। म हरेक महिना पैसा बचत गर्छु। हरेक भनेको के त माई है, माई भनेको चाहिँ हरेक भन्ने बुझिन्छ। माई चुकी भनेको हरेक महिना, माई चुकी हरेक महिना, ओखाने भनेको के त पैसा, हरेक महिना पैसा, माई चुकी हरेक महिना ओखाने पैसा, ओ तामेमास भनेको बचत गर्छु है। माई चुकी ओखाने ओ तामेमास भनेको म हरेक महिना पैसा बचत गर्छु। माई चुकी ओखाने ओ तामेमास भनेको म हरेक महिना पैसा बचत गर्छु। माई भनेको हरेक, चुकी भनेको महिना, ओखाने भनेको पैसा र ओ पार्टिकल चाहिँ के त यहाँनिर ओखाने भनेको पैसा पनि हाम्रो नाउन हो, तामेमास भनेको बचत गर्छु के त हाम्रो नाउन र भर्ब आएको छ, त्यही भएर के त ओ पार्टिकल राखेको छ है। म हरेक महिना पैसा बचत गर्छु। माई चुकी ओखाने ओ तामेमास, म हरेक महिना पैसा बचत गर्छु। त्यसै गरी अब 15 नम्बरमा हेरौँ। जनवरी महिनामा जाडो हुन्छ। जनवरी महिनामा जाडो हुन्छ। इची गाचु, इची भनेको एक, गाचु भनेको महिना भनेको जनवरी है। जनवरीलाई हामीले इची गाचु भनिन्छ। इची गाचु भनेको जनवरी, नि गाचु भनेको फेब्रुअरी हो, सान गाचु भनेको मार्च है। यसरी नै हाम्रो महिना तपाईले पढिसक्नु भएको होला, नभए मेरो अगाडिको भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ तपाईले महिनाहरूलाई कसरी भन्ने, बारलाई कसरी भन्ने भनेर। इचिगाचु भनेको जनवरी महिनामा हो। इचिगाचु वा सामुई देश जाडो हुन्छ। सामुई भनेको जाडो हुन्छ, देश भनेको हुन्छ हो। इचिगाचु वा सामुई देश जनवरी महिनामा जाडो हुन्छ। त्यसै गरी हाम्रो इयरको हेरौँ है। यो वर्ष म मेहनत गर्छु। यो वर्ष म मेहनत गर्छु हो। कोतोसी, कोतोसी भनेको यो वर्ष, यो वर्षलाई हामीले कोतोसी भनिन्छ। कोतोसी भनेको यो वर्ष। कोतोसी वा गानबारीमास, गानबारीमास भनेको मेहनत गर्छु हो। कोतोसी वा गानबारीमास, कोतोसी वा गानबारीमास भनेको यो वर्ष म मेहनत गर्छु है। कोतोसी भनेको यो वर्ष, कोतोसी वा यो वर्ष म मेहनत गर्छु। गानबारीमास, गानबारीमास भनेको मेहनत गर्छु, यो वर्ष म मेहनत गर्छु। कोतोसी वा गानबारीमास। 17 नम्बरमा हेरौँ। अर्को वर्ष विवाह गर्छु हो। अर्को वर्ष विवाह गर्छु हो। अर्को वर्ष भनेको हाम्रो आउने फ्युचर हो भनेपछि यसलाई पनि हामीले के त प्रेजेन्टमै लेख्ने हो है। अर्को वर्ष विवाह गर्छु। राइनेन नि केचुकोन सिमास, केचुकोन सिमास भनेको विवाह गर्छु। राइनेन भनेको आउने वर्ष, अर्को वर्ष है। राइनेन भनेको आउने वर्ष। राइनेन नि केचुकोन सिमास भनेको विवाह गर्छु। केचुकोन सिमास विवाह गर्छु। राइनेन नि केचुकोन सिमास अर्को वर्ष विवाह गर्छु। 18 नम्बरमा छ हाम्रो गत वर्ष गाह्रो भयो। गत वर्ष भनेको हाम्रो के त गएको वर्ष हो, भयो भनेको के त हाम्रो पास्ट फर्ममा छ है। गत वर्ष भन्नलाई हामीले सेन्नेन, सेन्नेन भनेको गत वर्ष, सेन्नेन वा ताइहेन देसिता है। सेन्नेन वा ताइहेन देसिता भनेको गत वर्ष गाह्रो भयो। सेन्नेन भनेको गत वर्ष, वा पार्टिकल, सेन्नेन वा ताइहेन भनेको गाह्रो, देसिता भनेको भयो है। पास्ट फर्म भएर देसिता है। के त अलरेडी पास्टमा छ नि त हाम्रो सेन्टेन्स। सेन्नेन वा ताइहेन देसिता गत वर्ष गाह्रो भयो। 19 नम्बरमा हेरौँ, हरेक वर्ष वसन्तमा फूल हेर्न जान्छु। हरेक वर्ष वसन्तमा फूल हेर्न जान्छु। इमा ए सरी माई, माई भनेको के त हरेक, प्रत्येक हो। माई तोसी है, माई तोसी हारु भनेको वसन्त, माई तोसी भनेको हरेक वर्ष, हारु भनेको वसन्तमा। अब नि पार्टिकल के त वसन्तमा भएर फिक्स टाइम भएर नि पार्टिकल। माई तोसी हारु नि के त हाना भनेको फुल, हानामी ओ सिमास के त फुल हेर्न जान्छु। सिमास भनेको जान्छु पनि हुन्छ, गर्छु पनि हुन्छ है। माई तोसी हारुनी हानामी ओ सिमास भनेको हरेक वर्ष वसन्तमा फुल हेर्न जान्छु। यो 2025 साल हो, हो यो 2025 साल हो। अब हाम्रो के त 2025 साल हो भनेको छ। निसेन, निसेन भनेको 2000, नि भनेको दुई, सेन भनेको 2000, 2025 छ हाम्रो यहाँ हो। निसेन नि, निसेन भनेको 2000 हो, नि भनेको दुई, निज्यू भनेको 20 र गो भनेको 25, नेन भनेको साल अथवा वर्ष देश हो है। निसेन निज्यू गो नेन देश भनेको यो 2025 साल हो। निसेन निज्यू गो नेन देश यो 2025 साल हो है। आजको भिडियो यति नै। तपाईहरुलाई यदि मैले पढाएको अलिकति इफेक्टिभ भएको छ भने don't forget to like, share and subscribe. Thank you for watching my video.